बिहानीको कार्यक्रममा यहाँ सबैलाई स्वागत छ। र जतिजना तपाईँहरू मलाई तलबाट सुन्दै हुनुहुन्छ, म आशा राख्छु तपाईँले मेरो आवाजलाई स्पष्टसँग सुन्दै हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि मलाई जुन विषय दिनुभएको छ, अगुवालाई आदर गर्नु भन्ने विषयलाई आज अहिले हामीले बिहान हेर्न गइरहेका छौँ। हिब्रूको पुस्तकलाई, मेरो जोडेको छैन क्या हो? जोडेको हो? यसले चित्त दुखायो क्या हो? यसो त नहुनुपर्ने हो।
के चाहिँ?
ए हजुर, यसलाई चाहिँ डुप्लिकेट मात्रै मनपर्दो रहेछ। ओरिजिनल त मेरो ओरिजिनल लिएर आएको, डुप्लिकेटमा मात्रै गयो। यहाँहरू सबैलाई स्वागत छ र हामी हिब्रूको पुस्तकलाई अहिले हेर्न गइरहेका छौँ। दुईटा खण्ड म पढ्नेछु। हिब्रू 13 अध्यायको 7देखि 25 पढ्न पर्ने हो, तर समयको कारणले हामी सबै पढ्दैनौँ। म तपाईँको बिचमा केही अंश पढ्नेछु। अनि त्यसपछि हामी दोस्रो खण्ड पढ्नेछौँ, त्यो चाहिँ पहिलो थेसलोनिकी 5:12 र 13 पद। दुईटा खण्ड म यहाँहरूको बिचमा पढ्न गइरहेको छु। हजुर, हुन्छ, हामी सुरु गरौँ। अघि दुईटा खण्ड पढ्नेछु। पहिलो थेसलोनिकी 5:12 र 13 पद। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्ण बिन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। यसरी नै अहिले अर्को खण्ड हामी पढ्नेछौँ। त्यो खण्ड चाहिँ हिब्रूको पुस्तक 13 अध्यायको। आफ्नो अगुवाको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर, किनकि येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। 17 पद, तिमीहरूका अगुवाको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर त होइन, नत्र त त्यसबाट तिमीलाई कुनै फाइदा हुँदैन। हामी सबैजनाले एकसाथ भनेछौँ आमेन। दुईटा खण्ड मैले पढेँ र तपाईँले गएर हिब्रूको 13 अध्याय पढ्नुभयो पनि हुन्छ। हिब्रूको 12 र 13 अध्याय चाहिँ हाम्रो विश्वासको हिँडाइहरू, क्रिस्चियन जीवन चाहिँ कसरी हिँड्नुपर्छ भनेर उनले लेख्दछन्। हिब्रूको 11 अध्याय चाहिँ विश्वासको महान हिरोहरूको नामको लिस्ट तपाईँले देख्नुहुँदछ है। विश्वासका महान नायकहरू जसले आफ्नो जीवन परमेश्वरमा अर्पण गरे। अब त्यो नाउँहरूको उल्लेख गरेपछि चाहिँ हिब्रूको लेखकले 12 र 13 अध्यायमा चाहिँ अब हामी कसरी हिँड्नुपर्छ भन्दै गर्दा आजको खण्ड 7देखि 17 पदसम्म हेर्दाखेरि चाहिँ तिमीहरू विश्वासको महान हिरोहरू, विश्वासका महान व्यक्तिहरू, जसरी तिमीले ती महान व्यक्तिहरूलाई सुन्यौ, अब तिनीहरूको तिमीले सम्झना गर। ओके, आजको खण्डमा तपाईँले याद गर्नु, तिनीहरूको सम्झना गर। ओके, कसलाई सम्झना गर्ने भन्दा चाहिँ विशेष गरी तपाईँले हेर्नु त्यहाँ चाहिँ जसले तिमीलाई वचन सुनाए। अब तपाईँले यो आफ्नो अगुवाको सम्झना राख भन्ने लेखेको छ। यो चाहिँ विगतमा जो अहिले हामीसँग छैनन्, जो मरिगए, तिनीहरूको पनि तिमीले सम्झना गर। र जसले तिमीलाई वचन सुनाए तिनीलाई तिमीले सम्झना गर। तिनीहरूको जीवनको परिणामलाई तिमीहरू ध्यान देऊ, the outcome of their life, तिनीहरूको जीवनको आउटकमहरू, प्रतिफलहरू, परिणामलाई तिमीले ध्यान देऊ। र तेस्रो कुरा चाहिँ के लेख्दैछ भन्दा चाहिँ तिनीहरूको विश्वासको अनुकरण गर। अनुकरण भन्ने जुन चाहिँ इमिटेट, त्यसको नक्कल गर, ती अगुवाहरूलाई पछ्याऊ, तिनीहरूको नमुनालाई तिमीले अनुकरण गर। यो तिनवटा महत्त्वपूर्ण आज्ञा हामीलाई दिएको छ। र यो सम्झना गर भनेको चाहिँ त्यसलाई ध्यानसँग हेर, लुक अगेन एन्ड अगेन, फेरि फेरि हेर, उनीको जीवनलाई हेर जसले तिमीलाई वचन सुनाए। अनि आज यस बिहान हामीहरू यहाँ उपस्थित हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई प्रभु येशू ख्रीष्टमा डोर्याउने अगुवालाई तपाईँले याद गर्नुहोस्, जसले तपाईँहरूलाई प्रभुमा डोर्याउनु भयो। सायद उहाँहरू जीवित हुनुहुन्छ होला, सायद उहाँहरू कतिजना प्रभुमा अघि नै सुतिसक्नुभयो। त ती व्यक्तिलाई तपाईँले स्मरण गर्नुहोस् जसले तपाईँलाई सुसमाचार सुनाउनु भयो।
तपाईँले कहिले यो कुरा सोच्नु भएको छ? अनि हिब्रूको लेखकले चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई यसो पौज गरेर जीवनलाई रोकिएर, तपाईँले भिडियो हेर्दा हेर्दै कोही बेला त्यहाँ छुनुभयो भने त्यो आफै रोकिन्छ, त्यसलाई हामी अङ्ग्रेजीमा पौज गर्नु भन्छ। त्यसलाई रोकिएर अब एकचोटि सोच्नु पर्यो, मनन गर्नुपर्ने कुरा चाहिँ छ। हामीलाई सुसमाचार सुनाउनेहरू, हामीलाई परमेश्वरमा डोर्याउने अगुवाहरूलाई तपाईँले कल्पना गर्नुहोस्, यो बेला सम्झना गर्नुहोस्। हामी सबैको जीवनमा कोही न कोही व्यक्तिहरू छन् जसले तपाईँलाई सुसमाचार सुनाउनु भयो। अनि हिजो हामीले हाम्रो बाबाबाट गवाई सुन्दै थियौँ, हाम्रो पास्टर कृष्णबहादुर जो यो भेगमा, यो बुढी डाँडा यो क्षेत्रलाई उहाँले सुसमाचार सुनाउनु भयो। आज कतिजना तपाईँहरू स्टिल यहाँ हुनुहुन्छ, उहाँद्वारा सुसमाचार सुनेर प्रभुलाई विश्वास गर्नुभएको। तपाईँले आफ्नो अगुवालाई सम्झना गर्नु जरुरी छ है, जसले तपाईँलाई वचन सुनाए, जसले तपाईँलाई हुर्काए। अनि अहिलेको दिनहरूमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ हामीलाई प्रभुमा हुर्काउने मान्छे तिनीहरू जान्दैनन्, बुझ्दैनन्, बुढो भयो, त्यो भयो, हामी त्यो प्रकारले कतिजना नकारात्मक कुराहरू गर्ने गर्दछौँ। तर बाइबलले चाहिँ हामीलाई यसरी सिकाउँदछ, तिमीलाई सुसमाचार सुनाउने, वचन सुनाउनेहरूलाई तिमीले सधैँ स्मरण गर। उहाँले वचन नसुनाएको भए सायद तपाईँ यहाँ हुनुहुन्थेन होला आज। तपाईँ र मलाई कसैले सुसमाचार नसुनाएको भए आज सायद हामीले प्रभुलाई विश्वास गर्ने थिएनौँ र आज हामी यहाँ हुने थिएनौँ। हामी संसारिक जीवन नै जिरहेका हुने थियौँ होला, हामी आफ्नै दुनियाँ र आफ्नै संसारमा अहिले हिँडिरहेका हुने थियौँ होला। तर परमेश्वरलाई धन्यवाद जसले हामीलाई वचन सुनाए, तिनीहरूलाई हामी सम्झना गर्दछौँ। अहिले हामी एक मिनट एउटा काम गर्नेछौँ, त्यो चाहिँ के हो भन्दा चाहिँ जसले तपाईँलाई सुसमाचार सुनाए, जसले तपाईँलाई वचन सुनाए, जसले तपाईँलाई विश्वासमा हुर्कनलाई मद्दत गरे, सायद तपाईँलाई कसैले सुसमाचार सुनाएन होला, तर तपाईँले चर्चमा आएर ग्रहण गर्नुभयो। तर चर्चमा आएर ग्रहण गरेको दिनदेखि तपाईँलाई जसले वचनको शिक्षामा हुर्काउनु भयो, तिनीहरूलाई हामी एकछिन सम्झना गरेर प्रभुमा धन्यवाद चढाउनेछौँ। हामी गर्नेछौँ, गरौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ। केही छैन, आँखा बन्द गर्नुहोस्। तपाईँले त्यो व्यक्तिलाई अहिले एकछिन सम्झिनुहोस् जसले तपाईँलाई सुसमाचार सुनाए, जसले तपाईँलाई प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनी चिनाए। हामी ती अगुवाहरूलाई एकछिन सम्झना गर्नेछौँ अनि प्रभुलाई धन्यवाद दिनुहोस्। त्यो व्यक्तिहरूको नाम काटेर प्रभुलाई धन्यवाद दिनुहोस् र प्रभुलाई भन्नुहोस्, धन्यवाद प्रभु, त्यो बुवा, त्यो आमा जसले मलाई सुसमाचार सुनाए, जसले येशू ख्रीष्ट तपाईँ प्रभुलाई चिनाए, त्यो चिनाउनु हुने मेरा अग्रजहरूलाई म धन्यवाद दिन्छु भनिकन हामी केही छिन प्रार्थना गर्नेछौँ। जसले तपाईँलाई वचनको शिक्षा दिएर मण्डलीमा हुर्काउनु भयो, तपाईँले उनीहरूलाई सम्झना गर्नुहोस्। जसले तपाईँलाई विश्वासमा हुर्कनलाई हौसला दिए, ती व्यक्तिलाई नाम काटेर भन्नुहोस्, प्रभु त्यो व्यक्तिको लागि तपाईँलाई धन्यवाद जसले मेरो विश्वासमा मलाई बढ्नलाई सहायता गरे। म अप्ठ्यारो समयहरूबाट गइरहेको थिएँ, दुःख र कष्टहरूबाट, सतावटबाट भएर गइरहेको थिएँ, तर प्रभु तपाईँले ती दासहरूलाई, ती प्रभु तपाईँको ती महान व्यक्तिहरूलाई तपाईँले चलाउनु भयो। म उनीहरूको लागि धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु। पिता, हाम्रो हृदय तपाईँप्रति धन्यवादको बलिदान लिएर आउँदछ। अनि प्रभु, हामी ती हाम्रा अग्रजहरूलाई स्मरण गर्छौँ यो बेला, जसले हामीलाई वचन सुनाए, जसले हामीलाई सुसमाचार सुनाए, जसले येशू ख्रीष्ट हामीलाई चिनाउनु भयो। अनि ती अग्रजहरूको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। अनि तपाईँको वचनले भन्छ तिनीहरूलाई सम्झना गर, जसले दुःख साथ हामीलाई हुर्काउनको लागि उनीहरूले आफ्नो जीवन अर्पण गरे, हाम्रो प्राणको हेरचाह गरे, हाम्रो जीवनको हेरचाह गरे। ती अगुवाहरूको लागि धन्यवाद चढाउँदछौँ पिता, जसले हामीलाई विश्वासमा हुर्कन मद्दत गर्नुभयो, उहाँहरूलाई हामी सम्झना गर्दछौँ प्रभु। यो बेला कतिजना अहिले शरीरमा हुनुहुन्न प्रभु, तपाईँको घरमा उठाइनु भएको छ, तर हामी स्टिल उहाँलाई सम्झना गर्छौँ र उहाँहरूप्रति हामी कृतज्ञ छौँ। परमेश्वर तपाईँलाई धन्यवाद। ती अग्रजहरू जसले दुःख गरेर हाम्रो गाउँसम्म आए, हाम्रो घरसम्म आए र हामीलाई सुसमाचारको बिउ रोपे, अनि आज हामीहरू त्यसको फल भएर उम्रिएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ती परिश्रम गर्ने ती पाउहरूको लागि धन्यवाद। कि तपाईँको वचनले भन्छ सुसमाचारको बिउ लिएर जाने ती पाउहरू, ती डाँडाहरूमा कति सुन्दर छन्।
जसले शान्तिको सुसमाचार लिएर आए। अनि ती अग्रजहरूको लागि हामी धन्यवाद चढाउँदछौँ पिता। हाम्रो हृदय कृतज्ञताले भरिँदछ। परमेश्वर तपाईँलाई महिमा दिन्छौँ। भजन 126:5-6 भन्दछ, रुँदै बिउ छर्नेले एक दिन आनन्दको साथ कटनी गर्नेछन्। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीभन्दा अगाडि गएका हाम्रा अग्रजहरू जसले रुँदै रुँदै बिउ छरे, अनि आज हामी त्यसको कटनी गरिरहेका छौँ। प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद। हामी आनन्दको साथ कटनी गर्दछौँ। अनि प्रभु तपाईँलाई धन्यवाद। यो भेगहरूमा, यो पहाडी ठाउँहरूमा पनि तपाईँ परमेश्वरले आफ्नो राज्य फैलाउनु भएको छ। अनि धेरैजनाले यो डाँडा काँडामा दगुरेका छन्, हिँडेका छन्, ओह्राली र उकाली गरेका छन्। प्रभु कयौँ पटक यो पहाडहरूमा उहाँहरूले दुःख गर्नुभएको छ। अनि ती पाउहरूको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको वचनले भन्दछ ती सुसमाचार सुनाउनेका पाउहरू कति सुन्दर छन्। प्रभु तपाईँले आशिष दिनुहोस्। यसका हामी हाम्रो अग्रजहरूलाई स्मरण गर्छौँ, बेला स्मरण गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले उहाँलाई प्रयोग गर्नुभयो। अनि आज हामीहरू यसरी प्रभु यति ठुलो सङ्ख्यामा यहाँ भेला भएका तपाईँलाई महिमा दिन पाएका छौँ। अनि यो ठुलो अनुग्रहको लागि तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ पिता, धन्यवाद प्रभु। अनि हाम्रो आमा बुवाहरूको लागि धन्यवाद दिन्छ, जसले हामीलाई विश्वासमा हुर्काए, उहाँहरूको लागि पनि हामी धन्यवाद भन्दछौँ। अनि हाम्रो सबै अभिभावकहरू, हाम्रो अग्रजहरू सबैलाई हामी प्रभु येशूको नाउँमा स्मरण गर्छौँ। किनकि तपाईँको वचनले भन्छ तिनीहरूको सम्झना गर, उनीहरूलाई याद गर, कसरी तिनीहरूले दुःख साथ सुसमाचार हामीको बिचमा ल्याए। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँले आशिष दिनुहोस् उहाँहरू सबैजनालाई। स्टिल कतिजना जीवित हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँले आशिष दिनुहोस्। तपाईँको महिमाको निम्ति तपाईँले निरन्तर प्रयोग गरिराख्नुहोस्। धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। अब एउटा तरिकाले हामी हाम्रो अग्रजहरूलाई सधैँ आदर गर्छौँ, त्यो चाहिँ हो उनीहरूको सम्झना गरेर है। अनि दोस्रो कुरा चाहिँ त्यसको 17 पदमा, अब यो चाहिँ हामीभन्दा अगाडि गइसकेकाहरू जो हामीमा आज हुनुहुन्न होला, उहाँहरूलाई हामीले स्मरण गऱ्यौँ। अनि त्यो चाहिँ हामीले 7 पद अनुसार चाहिँ, अनि त्यस पछाडि हामी 17 पद हेर्दा चाहिँ तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनतामा बस है। अब यो चाहिँ अब अहिलेको वर्तमानको कुरा हो। 7 पद चाहिँ पास्टको कुरा, विगतको कुरा हो, तर 17 पद चाहिँ प्रेजेन्ट, अहिलेको वर्तमानको कुरा हो। अब अहिले जो मण्डलीमा प्रभुले हामीलाई अगुवाहरू दिनुभएको छ, बाइबलले भन्छ उनीहरूको अधीनतामा बस, आज्ञा पालन गर। अब यो चाहिँ अहिले सबभन्दा गाह्रो हो र सबैभन्दा दुःखदायी कुरा छ। एकजना व्यक्तिले यसरी पनि लेखेका छन्, दियाबलसले, शैतानले आज मण्डलीबाट उठाइ लान खोजिरहेको एउटा कुरा छ, त्यो चाहिँ अधीनता हो, अधीनता। अनि अहिले यो अधीनता चाहिँ एकदम महँगो भएर गएको छ। हाम्रो देशले एउटा विकास गर्न नसकेको एउटा कारण चाहिँ त्यो पनि जस्तो लाग्छ मलाई। अनि यसकारण बाइबलमा मण्डलीको अगुवाहरूको लागि मात्र होइन, तर देशको अगुवाहरूको अधीनतामा बस्छ भनेर पनि लेखेको छ। अहिले म त्यो पद तपाईँलाई बताउँदछु। हाम्रो बाइबलमा यो धर्मशास्त्र यो कुरा लेखेको छ। अनि त्यो चाहिँ आफ्नो अगुवाहरूको अधीनतामा मात्र होइन, तर यो देशको सरकारको अधीनतामा पनि बस्छ भनेर लेखेको छ है। त्यो चाहिँ तपाईँले रोमीको 13 अध्यायमा लेखेको छ, सायद मैले यहाँ अहिले ल्याएको छुइनँ होला। रोमीको 13 अध्यायमा चाहिँ यो देशको शासकहरू, देशको अगुवाहरूको अधीनतामा पनि बस्छ भनेर लेखेको छ। अब यो अधीनता चाहिँ सबभन्दा ठुलो चुनौतीको समयमा हामी गइरहेका छौँ, किनकि यस्तो परिवर्तन भयो कि, यस्तो ठुलो परिवर्तन भयो कि अहिले हाम्रो लिडर्सहरूलाई हामी त्यति अधीनतामा रहेको हामी देख्दैनौँ। हाम्रो देशको कुरा हेर्दाखेरि पनि। अनि हाम्रो देश चाहिँ बडो अचम्मको कुरा छ। हाम्रो देशमा एउटा विकास नहुनेको एउटा कारण चाहिँ मलाई त्यो पनि लाग्छ, किनकि हाम्रो पोलिटिकल लिडर्सहरूलाई हामीले त्यति धेरै आदर गरेका छैनौँ, आज्ञा पालन र अधीनतामा बसेका छैनौँ। यो दुईटा शब्द चाहिँ मैले तपाईँलाई बुझाउन गइरहेको छु। दुईटा शब्द चाहिँ अब के हो भन्दा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ अब पोलिटिकल वर्ल्डमा हेऱ्यो भने, राजनीतिक संसारमा हेऱ्यो भने पनि यो दुईटा चाहिँ ठ्याक्कै मिल्न आउँछ।
बाइबलले यसो भन्छ, तिमी इभन तिम्रो रोमीको 13 अध्यायमा हेर्दा चाहिँ तिम्रो शासकहरू यो देशमा शासन गर्ने, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे उनीहरू के भन्नु संसद हुन् अथवा उनीहरू गाविसको अध्यक्ष हुन् अथवा गाविसको वडा अध्यक्ष हुन् अथवा सदस्य हुन्, उनीको पनि अधीनतामा रहनु भनेर बाइबलले लेखेको छ। किनकि उनीहरू पनि सरकार यो देशमा नियुक्त भएका हुन् है। तर अब अहिले चाहिँ हाम्रो देशमा के समस्या छ भन्दा यो दुईटा शब्द हामीले नबुझेको जस्तो लाग्छ, आज्ञा पालन र अधीनता। अब अङ्ग्रेजीमा चाहिँ ओबिडियन्स एन्ड सबमिसन भन्छौँ, दुईटा कुरा। अब हामी मण्डलीले बुझ्नुहोस् है त, बाइबलले हामीलाई के भन्छ भन्दा चाहिँ आज्ञा पालन भन्ने जुन शब्द छ, हामी विश्वासीहरूले जबसम्म यो देशको कुनै पनि कानुनहरू बाइबलसँग बाजिँदैन तबसम्म हामीले यो देशको कानुनलाई मान्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ है? उदाहरणका लागि यो देशको कानुनमा के लेखेको छ, देशको संविधानमा, देशको कानुनमा के लेखेको छ भन्दा चाहिँ तिमीहरूले सुसमाचार प्रचार गर्नु मिल्दैन। तर हामी सुसमाचार प्रचार गर्छौँ गर्दैनौँ त? गर्छौँ। किन गर्छौँ? त्यसो यो त आज्ञा पालन भएन, देशको कानुनको विरुद्धमा हामी हिँड्दैछौँ। मैले बुझ्दै हुन्छ नि है, किनकि देशको कानुन र बाइबल चाहिँ बाजिन्छ जब, त्यो बेला चाहिँ हामीले कानुन मान्नुपर्छ भन्ने, कानुनलाई हामीले आज्ञा पालन गर्नै पर्छ भन्ने छैन हो। तर बाइबलले एउटा कुरा चाहिँ भन्छ, तर हामी सरकारको अधीनतामा चाहिँ बस्नै पर्छ। त्यसकारण पनि हिजो बाबाले भन्दै हुनुहुन्थ्यो तपाईँ जेल जानुपर्छ भन्ने कारण किन जेल गएको भन्नुहोस् त? किन जेल गएको हामी? किनकि हामीले आज्ञालाई नमानेको कारणले। किन नमानेको? किनकि त्यो आज्ञा चाहिँ बाइबलसँग बाजिएको कारणले। किनकि आज्ञा चाहिँ के छ? येशू ख्रीष्टको आज्ञा चाहिँ जाऊ सबै देशका मानिसहरूलाई तिमीहरूले सुसमाचार सुनाऊ, त्यो गुड न्युज, त्यो शुभ सन्देश, जीवनको सन्देश तिमीले सुनाउनु। यसकारण हामी हरेक क्रिस्चियनले येशू ख्रीष्टको बारेमा बताउँछौँ, जीवनको कुरा हामी संसारलाई भन्दछौँ, किनभने त्यो चाहिँ आशिषको कुरा हो। कुनै मानिसले क्यान्सरको औषधि पायो भने के ऊ चुप लागेर बस्छ र? उसले सबैलाई भन्छ, मैले आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, मैले क्यान्सरको औषधि पत्ता लगाएँ। यदि क्यान्सरको औषधि पत्ता लगाएर कुनै मान्छे चुप बस्छ भने त्यो चाहिँ मूर्ख मानिस हो। अनि प्रभु येशू ख्रीष्ट जो गुड न्युज हुनुहुन्छ, शुभ सन्देश हुनुहुन्छ, त्यो गुड न्युज हामी प्रचार गर्दछौँ। तर देशको कानुनले के भन्छ? तिमीले धर्म प्रचार नगर्नु, सुसमाचार नगर्नु। यसकारण बाइबल र देशको कानुन बाजेको कारणले हामीले देशको कानुन आज्ञा पालन गर्नै पर्छ, ओबिडियन्स टु the ल। हामी कानुनप्रति आज्ञाकारी हुनैपर्छ भन्ने छैन, किनकि बाइबलसँग बाजिएको कारणले। त जबसम्म कुनै पनि देशको कानुन बाइबलसँग बाजिँदैन तबसम्म हामी कानुनलाई हामीले मान्नुपर्छ भन्ने कुरा हो। तर यदि हामीले बाइबलसँग बाजिएको कारणले कानुनलाई हामीले नमान्दाखेरि आउने प्रतिफलहरू देशको कानुन अनुसार हामीले जेल जान पर्छ भने हामी जान्छौँ। किन जान्छौँ? किनकि हामी अधीनतामा बस्छौँ। हजुर बुझ्दै हुनुहुन्छ है? अधीनता चाहिँ इम्पोर्टेन्ट हो, आज्ञा पालन चाहिँ अप्सनल हो। देशको कानुन हामीले मान्नुपर्ने कुरा चाहिँ अप्सनल हो, छनौट हो। जबसम्म कानुन र बाइबल बाजिँदैन तबसम्म हामी मान्नुपर्छ। तर जब कानुन बाइबलसँग बाजिन्छ तब मान्नुपर्छ भन्ने अनिवार्य छैन। मैले उदाहरण दिएँ, त्यो चाहिँ हो सुसमाचार प्रचार गर्न पाइँदैन भन्ने देशको कानुन छ, तर हामी प्रचार गर्छौँ किनकि कानुन र बाइबल बाजियो। त्यो बेला चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ माथि राख्छौँ, किनकि कानुन चाहिँ मान्छेले बनाएको हो, धर्मशास्त्र परमेश्वरले दिनुभएको है। त्यो कारणले गर्दा तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यदि हामीले कानुन मानेनौँ भने पनि हामी सरकारको अधीनतामा बस्न पर्दछ। अब हाम्रो देश, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँ कुनै राजनीतिसँग आबद्ध हुनुहुन्छ भने पनि यो कुरा हामीले बुझ्नु जरुरी छ। हामी क्रिस्चियनहरू चाहिँ शान्तिप्रियहरू हौँ है, हामी शान्तिप्रियहरू हौँ। हामी देशमा देशको कानुनको विरुद्धमा कहिले खडा हुँदैनौँ। यसका हामी क्रिस्चियनहरू सरकारको विरुद्धमा हामी नारा लाउनु हुँदैन। हामीले त यति नराम्रो नारा लगायौँ, केपी सर प्रधानमन्त्री त केपी चोर देश छोड पनि हामीले भनेको होला, तर क्रिस्चियनले त भन्यो भनेन। तर हामीले त्यो नारा चाहिँ काठमाडौँ घन्केकै हो, किनकि केपी सर चाहिँ केपी अब नराम्रो मान्छे भए पनि ऊ चाहिँ सरकारमा बसेको मान्छे हो नि त। हामीले उहाँलाई के गर्नुपर्छ? उहाँको अधीनतामा बस्नुपर्छ। किन हामीले त्यसो गर्नु भन्नु हुँदैन? किनकि उहाँ पनि नियुक्त भएको व्यक्ति हो। तपाईँलाई मन परे पनि नपरे। अहिले बालेन सर यहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ होइन, सबैलाई थाहा छ बालेन सर प्रधानमन्त्री हुनुहुन्छ। मैले मुगुमा गएर सोधेको थिएँ, 50जना विश्वासीमध्ये 3जना मात्रै थाहा थियो नेपालको प्रधानमन्त्री, 47जनालाई थाहा नै थिएन नेपालमा प्रधानमन्त्री को छ भनेर, किनकि त्यहाँ कहिले पनि टेलिभिजनहरू रेडियो त्यो सुन्दै सुन्दैन। त्यस्तो खोज देश ठाउँ पनि छ नेपालमा। अनि मैले उहाँलाई यो कुरा बताएँ कि हामी सरकारको अधीनतामा रहनुपर्छ। तपाईँहरू म कहिले पनि भन्नु हुँदैन बालेन चोर देश छोड भनेर। किन भन्नु हुँदैन भन्नुहोस् त? किनकि हामी सरकार चाहिँ परमेश्वरबाटै नियुक्त भएको कुरा हो। अनि त्यस्तो खालको नारा हामी विश्वासीले लाउनु मिल्दैन, तपाईँलाई मन नपरे पनि हो। बालेन सरले भनेको सबै मान्नुपर्छ भन्ने छ? छैन। तर हामी उहाँले भनेको सबै मानेनौँ भने पनि उहाँको अधीनतामा हामी रहिरहनुपर्छ। पास्टरले भनेको कुरा सबै तपाईँलाई चित्त बुझेन भने पनि स्टिल हामी अधीनतामा चाहिँ रहिरहनुपर्छ। पास्टरले भनेको सबै कुरा तपाईँ एग्री नहोला, सहमत नहुनु होला, तर हामीले पास्टरलाई स्टिल आदर गर्नुपर्ने, अधीनतामा रहने भन्ने कुरा चाहिँ यो जहिले पनि हामी गरिराख्नु पर्दछ। त्यस कारणले गर्दा चाहिँ बालेन सरकार जब आउने भयो कतिजना मान्छेहरू निराश पनि भयो होला, तर म चाहिँ एउटा कुरामा ढुक्क छु, परमेश्वरले जबसम्म मानिस राइट ट्र्याकमा हिँड्छ परमेश्वरले राख्नुहुन्छ। अनि बाइबलमा लेखेको छ घमण्डीलाई परमेश्वरले के गर्नुहुन्छ? खसाल्नुहुन्छ। राज्यहरू उत्थान र पतन परमेश्वरबाटै आउँदछ। परमेश्वर इच्छा लागेन भने परमेश्वर हटाउनुहुन्छ उहाँको समयमा। तर हामी यो कुरा विश्वास गर्छौँ कि हामीलाई जो सरकार परमेश्वर दिनुभएको छ उहाँको अधीनतामा submission is compulsory, obedience is optional भन्छ। आज्ञाकारिता चाहिँ छनौट हो। जबसम्म उहाँले देशको हितको लागि हामी बोल्नुहुन्छ तबसम्म हामी मान्छौँ। अब भोलि क्रिस्चियनहरूलाई सताउनु थाल्यो भने हामीले उहाँको कुरा मान्नै पर्छ भन्ने छैन, तर पनि स्टिल हामी सरकारको अधीनतामा रहनु पर्दछ है। यसका तपाईँले बुझ्नु होला, अधीनता चाहिँ एकदम इम्पोर्टेन्ट। बाइबलले के भन्छ, आफ्नो सरकारको अधीनतामा बस, किन अधीनता चाहिँ इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा छ। तपाईँको गाविसको अध्यक्ष तपाईँले सोचेको जस्तो आएन भने तपाईँ के गर्नुहुन्छ? झन्डा लिएर, कालो झन्डा लिएर हिँड्नुहुन्छ? हामी कहिले पनि भन्दैनौँ गाविसको अध्यक्ष चाहिँ खराब मान्छे हो यस्तो भनेर। हामी स्टिल उहाँलाई के गर्छौँ? उहाँको अधीनतामा जिउँछौँ। उहाँलाई हामीले आदर गर्नुपर्छ। जबसम्म उहाँले गाविसको हितको लागि काम गर्नुहुन्न त्यो बेला हामीले भन्न सक्नुपर्छ, तपाईँले यो कुरा चाहिँ तपाईँ सचिनुपर्छ, यो ठाउँमा हामी तपाईँसँग सहमत छैन भन्न सकिन्छ। तर उहाँको विरोध गर्दै कालो झन्डा लिएर है गाविसको अध्यक्ष चोर देश छोड यस्ता खालका नारा लाउने विश्वासीले मिल्दैन। अनि कतिजनाले चाहिँ तपाईँले काठमाडौँमा हेऱ्यो भने चाहिँ सरकार मन परेन भने ढुङ्गा हान्ने, यो पनि हामी गर्दैनौँ। तपाईँलाई थाहा छ, तपाईँले गाडीमा, प्रधानमन्त्रीको गाडीमा ढुङ्गा हान्नुभयो भने तपाईँलाई थाहा छ प्रधानमन्त्री रुन्छ? रुँदैन, ऊ त खुसी हुन्छ, अलिक पुरानो पुरानो गाडी थियो, अब हाम्रो पार्टीको केटाहरूले ढुङ्गा हानेर अलिक फुटाइदियो, अब नयाँ गाडी किन्छु भनेर तपाईँले ट्याक्स दिएको ट्याक्सबाट उसले नयाँ गाडी ल्याउँछ। रुँदै त हिँड्दैन त प्रधानमन्त्री तपाईँलाई ढुङ्गा हान्यो भनेर। अनि तपाईँलाई मैले दिएको ट्याक्सले उसले नयाँ गाडी किन्छ। बुझ्नुभयो भएन? अनि जो सरकारले हामीलाई सब्सिडी दिएको छ नि, क्षतिपूर्तिहरू कतिवटा हामीलाई सहुलियत दिएको छ, त्यो सहुलियत काट्दै जान्छ। तपाईँले जब सरकारको गाडीहरू तोडफोड गर्नुहुन्छ नि, सरकारको मान्छे कहिले पनि रुँदैन, किनभने चाहिँ ऊ त खुसी हुन्छ, यो 2 वर्ष पुरानो गाडी थियो, अलिक घ्यारघारा घुरघुर गर्दै थियो, अब नयाँ ल्याइन्छ भन्छ, हो, ऊ त खुसी नै हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यो कुरा बुझ्नु जरुरी छ। हामी क्रिस्चियनहरू त्यस्तो प्रकारको कार्यमा हामी सहभागी हुँदैनौँ, तोडफोडमा हामी सहभागी हुँदैनौँ, किनकि हामी स्टिल सरकारको अधीनतामा रहन्छौँ। अब त्यही कुरा एप्लिकेबल चाहिँ मण्डलीमा पनि छ। मलाई चित्त बुझेन भनेर हामी पास्टरको विरोधमा उठ्दैनौँ है। जबसम्म यदि पास्टरले व्यभिचार गरेको हो भने त हामी त्यसको विषयमा लिडरसिपको कुरा उठाउनु आवश्यक छ, तर तबसम्म हामीले विरोधको गर्ने कुराहरूले जहिले मण्डलीलाई विभाजन ल्याउँदछ। मण्डली विभाजन गर्ने कुराहरू जो परमेश्वरको अगाडि ग्रहण योग्य छैन। यसकारण तिम्रो अगुवालाई तिमीले सम्झना गर भन्ने कारण त्यो हो। आफ्नो अगुवालाई स्मरण गर, याद गर, तिमीको अधीनतामा बस, किन तिनीले तिमीहरूको प्राणको हेरचाह गर्दछन्, तिम्रो प्राणको हेरचाह गर्दछन्। एउटा अगुवाले कति प्रार्थना गर्नुहुन्छ तपाईँको लागि, तपाईँ कल्पना पनि गर्नु सक्नुहुन्न। मण्डलीको विश्वासीको लागि, तपाईँको फाइदाको लागि, तपाईँको उन्नतिको लागि मण्डलीको पास्टरले सधैँ प्रार्थना गर्नुहुन्छ। म विश्वास गर्छु हामी सबै यो पास्टर जो यहाँ छौँ, हाम्रो मण्डलीको उन्नति, हाम्रो प्रगति, हाम्रो विश्वासीले गरेको प्रगतिमा हामी सधैँ आनन्द गर्दछौँ। मलाई चाहिँ संसारमा एउटा शारीरिक आमा बुवा र आत्मिक आमा बुवा जो पास्टर हुनुहुन्छ, उहाँले सधैँ मण्डलीको भलो नै चाहनुहुन्छ, सबै विश्वासीको उन्नति नै चाहनुहुन्छ।
म एज अ पास्टर हाम्रो मण्डलीको विश्वासीहरूले जब आर्थिक उन्नति गर्छन्, घरहरू बनाउँदछन्, अर्पण गर्नु बनाउँदा हामी सधैँ खुसी हुन्छ, किनकि हाम्रो मण्डलीको आत्मिक उनीहरू छोराछोरी भएको कारणले हामीलाई गर्व लाग्छ। जसरी आमा बुवाले कहिले पनि आफ्नो छोराछोरीहरूको प्रगतिमा आमा बुवाले कहिले डाहा गर्दैनन्। संसारमा एउटै आमा बुवा छन् जसले छोराछोरीको उन्नतिमा सधैँ खुसी हुन्छन्, डाहा कहिले गर्दैनन्। बरु दाजुभाइको बिचमा डाहा हुन्छ, दिदीबहिनीको बिचमा डाहा हुनसक्छ होला, तर आमा बुवा यस्तो खालको परमेश्वरले सम्बन्ध राख्दैन भयो आमा र बुवा आफ्नो छोराछोरीको उन्नति हुँदा सधैँ खुसी नै हुन्छन्। अनि आत्मिक आमा बुवा पनि आफ्नो मण्डलीको विश्वासीले उन्नति गर्दा सधैँ खुसी नै हुन्छन्। यसकारण पनि तिनीहरूलाई आदर गर, तिनीहरूको अधीनतामा रहो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। ओके, अब महत्त्वपूर्ण कुरा चाहिँ अब यो म तपाईँको बिच हिब्रूको पुस्तकको सबै प्रचार गर्न भ्याउँदिनँ आज। त्यसको बिचमा चाहिँ के अरे हिब्रूको लेखकले चाहिँ येशू ख्रिस्टलाई राखेका छन्। ये 8 पद, येशू ख्रिस्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। अब तपाईँले विगतको अगुवाहरू पनि जो मरेर गए तिनलाई याद गरौँ। अब अहिलेको वर्तमानको अगुवा छन् 17 पदमा, तर यो बिचमा प्रभु येशू ख्रिस्टलाई हिब्रूको लेखकले ल्याउँदछ र भन्दछ येशू ख्रिस्ट हिजो आज अनि सदा सर्वदै हुनुहुन्छ। उहाँ पास्टमा पनि हिजो पनि हुनुहुन्थ्यो, आज हुनुहुन्छ अनि उहाँ सदा रहनुहुन्छ। अनि त्यस पछाडि तपाईँले पढ्दै जानुभयो भने चाहिँ 13-14 पदसम्म चाहिँ येशू ख्रिस्टको उदाहरण दिएर तिमीहरू पनि छाउनी बाहिर गएर तिमीहरू पनि बलिदान गरेर आफ्नो जीवनलाई अर्पण गर भन्ने कुरा जुन लेखेको छ, येशूको उदाहरण दिएको छ। जसरी येशूले सहरको बाहिर गएर आफ्नो जीवन अर्पण गर्नुभयो, अनि त्यहाँ हामीलाई पनि त्यसरी आह्वान गर्दछ, हामी पनि ख्रिस्टको निम्ति दुःख भोग्नलाई, ख्रिस्टको निम्ति कष्ट भोग्नलाई तिमीहरू तयार बस भनेर पनि लेख्दछ। तर अहिले म तपाईँहरूको बिचमा अर्को पद जो हामीले अगाडि पढेका थियौँ, अनि त्यो पद चाहिँ पहिलो थेसलोनिकी 5:12-13 पद, कि म तिमीलाई आग्रहपूर्ण बिन्ती गर्दछु, म तिमीलाई आग्रहपूर्ण बिन्ती मेरो हृदयबाट। अब आग्रहपूर्ण बिन्ती भनेको चाहिँ म 10 हात जोडेर, म तिमीलाई लम्प सार परेर, म तिमीलाई ढोग्दै बिन्ती गर्छु भने जस्तै हो नेपाली भाषामा त्यसलाई अनुवाद गर्ने भने चाहिँ। म तिमीलाई हृदयको अन्तस्करणबाट तिमीलाई हात जोडेर भन्दछु। पावलले भनेको म हात जोडेर, म लम्पसार परेर दण्डवत गर्दै म तिमीलाई बिन्ती गर्छु भनेको कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा तिम्रा अगुवाहरू हुन् तिमीहरूलाई चेतावनी दिन्छन् जसले तिनको आदर गर। अनि दोस्रो चोटि पनि हेर, प्रेम साथ। कसरी अरे हजुर? तिनीहरूलाई प्रेम साथ। सबैले भन्नुहोस् त प्रेम साथ। अनि अति उच्च भन्नुहोस् त, अति उच्च। अनि अन्तिममा चाहिँ आदर गर। अब तपाईँले बुझ्नु होला, अति उच्च, अति उच्च आदर गर। के कसलाई अरे? जो तिमीहरूको बिचमा परिश्रम गर्दछन् है। मलाई थाहा छैन धेरैजना पास्टर बुवाहरू आउनुभएको छ, हाम्रो पास्टर कृष्ण, यहाँ पास्टर गोवर्धन, अरू थुप्रै यार्मन पास्टर बुवाहरू, अरू थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ। ऋषिधन पास्टर बुवाहरू, उहाँहरू अगाडिको पास्टर बुवा हुनुहुन्छ। उहाँले यो डाँडा कतिचोटि चढ्नु भयो होला, कति ओर्लुनु भयो होला। मेरो विचारमा दुईचोटि चाहिँ म यहाँ आउँदाखेरि हिँडेरै आएँ, अनि मलाई पनि गाह्रो लाग्यो। फाप्लुदेखि यहाँ आउनलाई मलाई पनि 9-10 घन्टै लाग्यो। अनि त्यो परको त्यो डाँडा, त्यो नेलेदेखि उतापट्टिको त्यो डाँडा, त्यो ओह्रालो झरेर उकालो आउनु चाहिँ मलाई साह्रै गाह्रो हुन्थ्यो। एक दिन चाहिँ म यहाँबाट नेले जानको लागि बेलुका छिटो हिँडेको थिएँ। म त यो त 2 घन्टामा कट्छु जस्तो लागेको थियो, यो डाँडा कम्ती गाह्रो रहेन रहेछ। अनि म त त्यो जङ्गलमा पुग्ने थियो, अँध्यारो भयो, गीत गाउँदै गएँ, जनावर आउँछ के के आउँछ, मान्छे चोरहरू भेटिन्छ भनेर। मलाई पनि थाहा थिएन, त्यति छिटो कट्छु भन्ने सोचेको थिएँ, सास बढेर हिँड्नै सकिनँ। अनि जङ्गलमा चाहिँ गीत गाउँदै म नेले 8 बजी पुगेँ। अब म कल्पना गर्छु त्यो म एक दुईचोटि आउने मान्छेहरू, तर यहाँको पास्टरले यो डाँडा कतिचोटि काट्नुभयो होला है, तपाईँहरूलाई सुसमाचार सुनाउनुको लागि कति डाँडा काटेर हिँड्नुभयो होला, म चाहिँ कल्पनै गर्न सक्दिनँ। यहाँको धेरैजना पास्टर चाहिँ एकदम पातुलो हुनुहुन्छ, अनि त्यो चाहिँ फिट एन्ड फाइन, म त्यसलाई दुब्लो चाहिँ भन्दिनँ है, तर उहाँ चाहिँ शारीरिक रीतिले एकदम फिट एन्ड फाइन हुनुहुन्छ। हामी काठमाडौँको मान्छेहरू चाहिँ प्रायः हेर्नु भने भुँडी लागिसकेको छ पास्टरहरू, तर यहाँको पास्टर एकदम दुब्लो पातलो हुनुहुन्छ, धेरै यात्रा गर्नुभएको छ, तपाईँले धेरै जोखिम उठाउनु भएको छ। अब ती परिश्रम गर्ने भने त्यही हो, तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा तिमीहरूको अगुवाहरू हुन्, जसले तिमीलाई प्रभुको वचनबाट चेतावनी दिन्छन्, होसियारी गर्छन्, तिमीलाई गलत बाटोमा जाँदा होसियारी गर्छन्, तिनीहरूलाई याद गर। अब अहिलेको जेनेरेसनहरूलाई चाहिँ यो चेतावनी भन्ने शब्द मन पर्दैन। चेतावनी भन्ने शब्द चाहिँ एकदम राम्रो कुरा हो।
जब हामी गलत बाटोमा जान्छौँ, त्यो बाटो नजानु है भनेर भन्ने मान्छेलाई हामी चेतावनी दिने भन्छौँ। जीवनमा त्यस्तो मान्छे पाउनु नेपाली हो भन्ने चाहिँ भाग्यमानी हो। दाजुभाइ दिदीबहिनी, तपाईँलाई गलत बाटोमा जाँदाखेरि चाहिँ तपाईँ त्यता नजानुहोस् भन्ने मान्छे पाउनु कति असल कुरा हो। म एकचोटि आउँदाखेरि चाहिँ, पहिले एकचोटि बाइकमा आउँदाखेरि चाहिँ त्यो मुगली तल झर्ने बाटो छ, म त्यहाँ आएर अल्मलिएँ, अनि म यता जाने कि यता जाने भनेर, अनि म त्यसपछि 5 मिनट पर्खेँ त्यहाँ कोही मान्छे आउँछ कि भनेर, किन त्यो मुगलीको ओह्रालो, मलाई त्यो मुगलीको ओह्रालो बाटो बनेको थियो भन्ने थाहा नै भएन। अनि त्यहाँ आएर म अलमल परेँ। अनि त्यस पछाडि चाहिँ मैले मान्छे पर्खिनु पर्ने भयो। अनि त्यस पछाडि म चाहिँ बुढी डाँडा जानुपर्ने कता हो भने मैले उकालो जानुहोस् भने, तलबाट जाँदैन भने तलबाट त तपाईँ धेरै घुम्नुपर्छ, भोलि पनि पुग्नुहुन्न भने। त्यो उहाँले भने चाहिँ मैले मान्नु पऱ्यो नि, हो, किनकि उहाँलाई थाहा छ नि। अनि हाम्रो जीवनमा हामीलाई, हाम्रो जीवनमा करेक्सन गर्ने, हाम्रो जीवनमा हामीलाई गलत बाटो जाँदै गर्दा त्यो बाटो नजानुहोस् भनेर सम्झाउने मानिसहरू जीवनमा पाउनु चाहिँ ठुलो अनुग्रह हो। संसारको मान्छेले चाहिँ भाग्यमानी हो। अब अहिलेको पुस्तालाई यो मन पर्दैन, भाइ त्यसो नगर्नुहोस्, त्यो राम्रो होइन भनेर भने कतिलाई चित्त दुख्न सक्छ। तर जीवनमा तपाईँले त्यस्तो मान्छेहरू पाउनुभयो भने चाहिँ तपाईँ साह्रै परमेश्वरको अनुग्रहले भरिएको मान्छे हो। अघि मैले संसारको भाषामा भन्यो भने चाहिँ तपाईँ भाग्यमानी मान्छे हो, कि तपाईँको जीवनमा कोही न कोही व्यक्ति छ जसले तपाईँलाई बाटो देखाउँछ है। त्यसलाई हामी अङ्ग्रेजीमा मेन्टोरिङ पनि भन्ने शब्द प्रयोग गरेको छ, जसले तपाईँको जीवनमा तपाईँलाई मार्गदर्शन गर्छन्, जसले तपाईँलाई ठिक बाटो डोर्याउनलाई उनीहरू सधैँ तपाईँको हेरचाह गर्नलाई तत्पर छन्। ती व्यक्तिहरू जीवनमा पाउनु खुसीको कुरा हो। अनि परमेश्वरले हाम्रो मण्डलीहरूमा पास्टरहरू, लिडर्सहरू दिनुभएको छ जसले हामीलाई गलत बाटोमा जानबाट रोक्दछन्। त कतिजनालाई यो कुरा मन पर्दैन। म एउटा मण्डली, झापाको एउटा मण्डली गएको थिएँ, म एकदम जवान थिएँ त्यो बेला। त्यो मण्डलीमा समस्याहरू छ, एकजना भाइ र बहिनी मन परापर गर्दो रहेछ, अनि मन परापर मात्रै होइन, अँगालो मार्दै हिँड्दो रहेछ राति अँध्यारोतिर। अब अँगालो मारेर हिँडेको त राम्रो होइन। अनि पास्टरलाई खबर आयो, त्यो भाइ बहिनीलाई सम्झाइदिनुहोस्, तिनीहरू त अँगालो मारेर हिँडेको देखिरहेको थिएँ, त्यो त नराम्रो कुरा हो, हाम्रो समाजमा अलिक सुहाउँदैन। अनि पास्टरले बोलाएर भन्नुभएछ, भाइ बहिनी तपाईँहरू यसरी एकअर्कालाई प्रेम गर्नुहुन्छ भन्ने मैले सुने, राम्रो कुरा हो, तपाईँहरू बिहा गर्नुहोस्, तर तपाईँहरू अङ्कमाल गरेर खुल्ला खुल्ला नहिँड्नुहोस् भनेको तपाईँसँग के प्रमाण छ भने पाखुरा सुर्किहालेछ विश्वासीले। पास्टर पाखुरा सुर्क्यो, पास्टरले देखेको त होइन, विश्वासीले भनेको, भाइ बहिनी मैले देखेको त होइन, तर मैले सुनेको हो, तर तपाईँले गलत यो हो भने तपाईँले विवाह गर्नुहोस्, राम्रो कुरा हो नि, बिहा गर्नुहोस्, हामी मण्डलीमा तपाईँ बिहा गर्छौँ, बिहा सिया गरिँदैन, हामी त बिहा गर्ने योजना छैन हाम्रो। अब पास्टरले के भन्नु हो, देखेको होइन, पास्टर जानुभएछ। एक हप्तापछि फेरि एल्डर बाबुले देख्नु भएछ सँगै हिँडेको है। त्यति बेला चाहिँ एउटा मजेत्रो जाडोको समय मजेत्रो ओढेर केटा र केटी सँगै हिँड्दो रहेछ। अब एउटै मजेत्रो ओढेर हिँड्नु हुँदैन नि त बिहा नगरी त। अनि एल्डर बाबुले फेरि पास्टरलाई भन्नुभयो, पास्टर बाबु मैले पनि देखेँ यो हो रहेछ, त्यो भाइ र बहिनीहरू शारीरिकले पुरै स्पर्श गर्ने कुराहरू अङ्कमाल गरेर हिँड्दो रहेछ भनेर। अनि पास्टर बाबुले फेरि बोलाएर सम्झाउनु भयो, होइन के प्रमाण छ भन्छ। अब हेर्नु न, त्यस्तो होइन नि, तपाईँको जीवनमा तपाईँलाई गलत बाटोमा जाँदै हुनुहुन्छ, सम्झाउने मान्छे त राम्रो कुरा हो नि। किन तपाईँले अँगालो मात्रै भोलि मार्नुहुन्न, शारीरिक सम्बन्ध होला, त्यतिखेर तपाईँ गर्भवती भयो भने के गर्नुहुन्छ? त्योभन्दा शरम र लाजमर्दो अवस्था एक दिन आउनेवाला छ, किनकि परीक्षा चाहिँ अझ प्रबल हुँदै जानेछ। तपाईँले आज अङ्कमाल मात्रै गर्दै हुन्छ, भोलि शारीरिक सम्बन्ध राख्नुहुन्छ अथवा गर्भवती हुनुहुन्छ, त्यसको समस्या हुन्छ। अनि त्यो घटना हुनु अघि नै सम्झाउने व्यक्ति कस्तो राम्रो कुरा हो नि। अब त्यो जवानहरू रिसाएर पास्टरलाई कसले खबर पुऱ्यायो, हाम्रो कुरा नभएको कुरा भनेर पास्टरसँग रिसाएर बोलचालै गर्नु छोड्यो पास्टरसँग। अनि पास्टरलाई साह्रो रिस उठेछ, विश्वासीले भनेको मान्दैन, एल्डरले पनि देखेको त्यो पनि होइन नै भन्छ। अनि पास्टरले गाई बेचेर दमु बजारमा आएर क्यामेरा किन्नु भएछ, भर्खरै बिहाको गाई बेचेर क्यामेरा किनेर जानुभयो। त्यो बेला प्रिमियर क्यामेरा भन्ने बजारमा आएको थियो, धेरै साल अगाडिको कुरा हो, 94तिरको कुरा जस्तो लाग्छ, 94 95तिर कुरा हो। अनि एक दिन एल्डर बाबुले सबैसँग सल्लाह गरेर त्यस पछाडि त्यो घरमा क्यामेरा फिट गरेछन्। भाइ र बहिनी त जाडोमा, आमा चाहिँ कता गएको थियो, बहिनीको चाहिँ आमा मात्रै अङ्कमाल गरेर बसिरहेछ, पुरा गफ गरेर दिइरहेको छ। अनि पास्टरले क्यामेरा फिट गरेर फोटो खिच्नुभयो, झिलिक गर्ने बित्तिकै भाइ माथिबाट घर माथिबाट हाम फालेछ हो। तर भाइ भाइभन्दा त क्यामेरा छिटो छ नि त, झिलिक गरिसक्दा त क्यामेराले त फोटो त खिचिसक्यो। जतिसुकै छिटो हाम फालोस् न, क्यामेराभन्दा ऊ छिटो त हाम फाल्नु सक्दैन। दमक बजारमा ल्याएर पास्टरले पनि सानो फोटो होइन नि, 8 बाई 12 को यत्रो फोटो धुलाई गर्नुभएछ, यत्रो ठुलो फोटो धुलाई गरेर भाइ बहिनीलाई देखाउनु भएछ, भाइ बहिनी यो भने यो चाहिँ को हो भनेर। अन्तिम उनीहरूले स्वीकार गर्यो त, हो रहेछ नि त, सँगै बसेको हो रहेछ नि त, अङ्कमाल गरेको हो रहेछ नि त। अब सानो फोटो देखायो बनाएर ल्याएको भए त यो म होइन भनेर भन्दै भन्दै होइन, यत्रो ठुलो पास्टरलाई सुकाइदिन्छ क्या, यत्रो ठुलो फोटो अनुहारमा ढ्याप्पै देखाइदिएपछि त अनि भाइ बहिनीको बोल्ती बन्द भयो। अन्तिममा हो भन्यो। पहिल्यै भनेको भए पास्टरले गाई बेच्नु पर्ने थिएन नि त। जवानहरू, बाइबल यसो भन्छ, तिम्रो माझमा परिश्रम गर्ने र तिम्रो प्राणको हेरचाह गर्ने तिम्रो अगुवालाई आदर गर। हामी सबैले भन्नुपर्छ आमेन। किनकि तपाईँहरू मेरो प्राणको आत्मिक जीवनको हेरचाह गर्दछन्। तपाईँको बिचमा परिश्रम उहाँले गर्नुहुँदैछ। अघि मैले भने पास्टरले यो डाँडा कति काट्नु भयो होला, म त कल्पनै गर्नु सक्दिनँ। घरको सेवामा कतिचोटि तल मधेस झर्नु होला, कति उकालो चढ्नु भयो होला, मेरो मनमा पनि म कल्पना गर्छु। अब हामी काठमाडौँमा त मोटरसाइकलमा कुदेर जान्छौँ, यहाँ कुनै पनि पास्टरको मोटरसाइकल छ जस्तो मलाई लाग्दैन। तपाईँ मोटरसाइकलमा चढेर घरको सेवा जानुहुन्न, पक्कै पनि हिँडेरै जानुहुन्छ। यस कारण यहाँको पास्टर एकदम दुब्लो पातलो हुनुहुन्छ, अनि त्यो चाहिँ राम्रो कुरा हो। फिजिकल्ली एकदम फिट एन्ड फाइन हुनुहुन्छ, तपाईँहरू स्वस्थ हुनुहुन्छ। तर उहाँलाई सधैँ स्मरण गरिराख्नुहोस् है। अब काठमाडौँ हुनेले पनि पास्टरले त तेल लगाएर त आएको हो नि त, हो तेल लगाएर आएको हो, तेलको पैसा हो। अन्त 216 रुपियाँ तेल पुग्यो हजुर, 222 पुग्यो तेलको। पास्टरको मोटरसाइकल त्यसै चल्दैन, त्यसलाई अङ्ग्रेजीमा त अब के भन्छ, नेपालीमा चाहिँ भटभटे भन्छ। डुम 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 पास्टर भटभटेमा है धुवाँ उडाउँदै आउनुहुन्छ काठमाडौँतिर पनि। अब धेरै खर्च गर्नुहुन्छ, दुःख गर्नुहुन्छ। सधैँ स्मरण गरिराख्नुहोस्, स्मरण गरिराख्नुहोस्, आफ्नो पास्टरलाई सधैँ आदर गर्नुहोस् है। अनि कसरी अरे भन्दा चाहिँ तिनीहरूको कामको खातिर, हाम्रो अगुवाले गरेको काम, त्यो परिश्रमको खातिर तिनीहरूलाई प्रेम साथ उच्च, अति उच्च, उच्च मात्रै होइन, अति उच्च, अति उच्च आदर गर है। अब के, अब यो समय कारणले गर्दाखेरि म यहाँ दिनभरि यो विषयमा बोल्यो भने सकिँदैन होइन। मैले त्यसको विषयमा पास्टरको योग्यताहरू भनेर मैले बोलावट र योग्यता भनेर किताबै लेखेँ, अनि त्यसमा मैले पास्टरलाई कसरी आदर गर्ने भन्ने कुरा लेखेको छु। अब अहिलेको पुस्ताले भनेको शब्द चाहिँ यो हो, जिम्मेवारी हस्तान्तरण। अनि हिजो पनि एकजना भाइले पढ्नु भएको थियो होइन, धेरैजना साक्षीको उपस्थितिमा तिमीले मबाट सुनेका जे सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ। अब हामी अगुवाले पनि यो कुरा गर्दै जानुपर्ने कुरा छ र हामी सोलुखुम्बुको अगुवाहरू र हामी काठमाडौँको अगुवाहरू अनि उदयपुरको अगुवाहरू, खोटाङको अगुवाहरू, जहाँ पनि हामी बाट आएका छौँ, हामी सबैले यो कुरा बुझ्नुपर्दछ। एउटा समय भएपछि हामीले जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा छ। अनि यो पुस्ताले धेरैचोटि उठाएको प्रश्न पनि हो। अनि कतिजना पास्टर वृद्ध हुँदा पनि पास्टर गरिरहेछन्, किन नयाँ पुस्तालाई दिँदैनन् भन्ने प्रश्न हुनसक्छ। अनि त्यसको एउटा समस्या छ। यो राम्रो कुरा हो, हस्तान्तरण गर्नुपर्छ, त्यो बारेमा सोच्नुपर्छ। हाम्रो हजुरबुवालाई पनि मण्डलीले यति धेरै चाहना गरेको कि, अनि एक दिन बाजे काठमाडौँ आउँदा मैले भने, पास्टर बाजे अब तपाईँ पास्टर छोड्नुहोस् भने मैले बाजेलाई पनि। अब मण्डलीले चाहँदै चाहँदैन भन्नु, मण्डली नचाहेर हुँदैन नि, तपाईँले छोड्नुहोस् र प्रभुले चाहिँ तपाईँहरूलाई मेची र महाकालीसम्म दगुर्नको लागि बोलाउनु भएको हो, अब त्यो काम गर्नुहोस्। अनि बाजेले के सोच्नुभयो, तर राम्रो कुरा पनि तिमीले भन्यौ भनेर एकचोटि चाहिँ। अनि पछि बाजेले रिजाइन गर्नुभयो, काकाहरू तयार भइसकेको थिए होइन, काकाहरू सबैजना सेवकाको लागि तयार थिए। अब उहाँले मण्डली चलाउनुहुन्छ, अब तपाईँ चाहिँ अवकाश लिनुहोस्, आराम गर्नुहोस्, तपाईँभरि धेरै मण्डली, अब तपाईँ चाहिँ हाम्रो यो चर्चको धरान पवित्र चर्चको मात्रै पास्टर होइन, तपाईँ चाहिँ नेपालभरि मण्डलीको पास्टर हो। तपाईँलाई जहाँ इच्छा लाग्छ घुम्नुहोस् बाँकी जीवन। अनि त्यसै गर्नुभयो उहाँले, महाकालीतिर पनि जानुभयो। अनि मण्डलीले उहाँलाई यति साह्रो स्वागत गरे कि बाजे यति खुसी भएर आउनुभयो। अनि पूर्वमा उहाँ मेरो बाबाहरूले लिएर जानुभयो, 5 थरसम्म माथिसम्म जानुभयो, मण्डलीमा भव्य स्वागत भयो। बाजेले त्यो सोच्नै भएको थिएन। अनि उहाँको जीवनको एकदम छोटो समय उहाँले आराम र घुमघाममा बिताउनु भयो, तर उहाँले धेरै लामो उमेरसम्म पास्टर सेवकाई चाहिँ गर्नुभयो। तर एउटा ऋतु एउटा समय आएपछि छोड्दै जानु जरुरी छ। त्यसको लागि चाहिँ भरोसा गर्नुहोस् अनि तयारी गर्नुपर्ने कुरा पनि छ, किनकि आउने पुस्ताले राम्रो गर्छ भनेर तपाईँहरू चाहिँ अभिभावकको रूपमा सेवा गर्नुहोस्। तपाईँले पूर्ण रूपमा छोड्नै पर्छ भन्ने छैन, तर तर तपाईँहरू चाहिँ अभिभावकको रूपमा, गार्जेनसिपको रूपमा बसिदिनुहोस्, ताकि नयाँ पुस्ताले लिएर जानेछ। अब मेरो चाहिँ कुरा गर्नु भने चाहिँ मैले 55 वर्षभन्दा उता चाहिँ म पास्टर गर्दिनँ। अब 2 वर्ष मात्रै 55 वर्ष मेरो प्लान है। र मेरो प्लान तपाईँहरू सबैले गर्नुपर्छ भन्ने छैन। अब हाम्रो नयाँ पुस्ताहरू आउँदैछ, उनीहरूले चलाउँछ नि, उनीहरू राम्रो प्रकारले डोर्याउँछ नि, तर हामी चाहिँ उनीहरूलाई गाइड गरेर उनीहरूलाई अगुवाई गर्नुपर्ने कुरा छ हो। अब 55 वर्ष पुग्दाखेरि हाम्रो चर्च सुरु भएको 25 वर्ष हुन्छ, अनि 25 वर्ष पुगेपछि चाहिँ अब नयाँ पुस्तालाई जिम्मा दिएर हामी चाहिँ पछाडि बसेर उनीहरूलाई अगुवाई गर्नुपर्छ है। त्यो चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ छ। सबैले 55 वर्षमा गर्नुपर्छ भन्ने छैन, तर तपाईँले त्यसको लागि योजना गर्नु। यो चाहिँ मेरो व्यक्तिगत कुरा हो, तर मैले बुझेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ पुस्ताहरूलाई हामीले तयारी गर्दै जिम्मेवारी दिनुपर्ने कुरा चाहिँ छ। तर समस्या छ नि त, समस्या छ। आज नयाँ पुस्तालाई दिन नसक्ने समस्या छ। त्यो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ अब जवानहरू पनि मण्डलीले पाउन सकिरहेको अवस्था छैन, किनकि अहिलेको जवानहरू धेरै कि त विदेशतिर हाँकिएका छन् कि त गाउँ छोड्न लागिरहेका छन्। अब गाउँमा सेवा गर्छु भन्ने त्यस्तो खालको बोलावट पाएको मान्छे छैन। अब तीतसलाई पावलले के भने, त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयमी हुन अर्थ देऊ। आत्मसंयमी भनेको के हो? आफूलाई नियन्त्रण राख्ने, स्थिर मान्छे हुनुपर्छ, सबै कुरामा असल नमुना। हेर्नुहोस् न त, तीतस चाहिँ असल नमुना थियो। अनि असल नमुना भएको व्यक्ति, तिनले तिम्रो शिक्षामा इमान्दारी, मण्डलीले स्वीकार गरेको शिक्षालाई पक्रेको जवान हुनु पर्यो, अनि गम्भीरता व्यक्ति हुनु पर्यो, कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्। अब यो खालको जवानहरू पनि परमेश्वरले खोज्दै हुनुहुन्छ। यसकारण जवानहरू, हामी सेवकाई गर्न तयार छौँ भन्दै गर्दाखेरि चाहिँ जवानहरूलाई चाहिँ पावलले तीतसलाई लेख्दछ, तिमीसँग यो चरित्र चाहिँ हुनु जरुरी छ। किनकि संसारको पोलिटिकल किङडम जस्तो, राजनीतिक संसार जस्तो मण्डली होइन। तपाईँलाई थाहा छ नि, राजनीतिक क्षेत्र तपाईँले हेर्नुभयो भने चाहिँ चतुर र चलाक मान्छेहरू त्यहाँ पुग्दछ। बाइबलले चाहिँ हामीलाई चतुर र चलाक होइन, तर बुद्धिमान हुनलाई बोलाउनुहुन्छ। हालेलुया। संसारको मान्छे चाहिँ चतुर र चलाक छन्। यसकारण त टेबल मुनिबाट कसरी पैसा लिने उनीहरूलाई राम्रो थाहा छ, बुझ्नुहुन्छ? आज तपाईँले हेर्नु भने क्रिस्चियन जति समाज छ त्योभन्दा संसारको मान्छे एकदम चतुर र चलाक छ। संसारको मान्छे पढेका छन्, चतुर र चलाक छन्। यसले गर्दा उनीहरू टेबल मुनिबाट पनि गलत प्रकारले पैसा लिन्छन्। तर बाइबलले हामीलाई चाहिँ चतुर र चलाक होइन, बुद्धिमान हुनलाई बोलाउनुहुन्छ। यसका सोलोमनले त्यत्रो लामो किताब लेखे बुद्धिको कुरालाई, किनकि बुद्धि चाहिँ कहाँबाट आउँछ अरे? परमेश्वरको भयबाट। परमेश्वरको भय मान्ने, परमेश्वरको डर मान्ने मानिसलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। तर आजको जवानहरू के तपाईँ र मसँग यो योग्यता छ कि छैन त? यो योग्यता है, एउटा नमुनाको जीवन, तिम्रो शिक्षामा इमान्दारिता, गम्भीरता हुनु पर्यो, कसैले पनि निन्दा गर्न नसक्ने ठिक बोली होस्, ठिक बोली बोल्ने व्यक्तिहरू, मिठो बोल्ने व्यक्तिहरू, सबैसँग राम्रो सम्बन्ध राख्न सक्ने है, त्यस्ता व्यक्तिहरू हुनु जरुरी छ। त्यस्ता व्यक्तिहरू मध्ये तीतस थियो। तपाईँले बाइबलमा तीतसको बारेमा हेर्नुभयो भने चाहिँ कोरिन्थीको मण्डलीमा समस्या हुँदाखेरि चाहिँ, विभाजन हुँदाखेरि चाहिँ त्यो मण्डली मिलाउन जाने व्यक्ति चाहिँ तीतसलाई पावलले पठाएका थिए, जबकि तीतस बिहा नै गरेको थिएन। अब तपाईँ कल्पना गर्नुहोस् त, बिहा नगरेको जवान केटालाई पावलले कसरी त्यो मण्डली विभाजन भएको मण्डली मिलाउनको निम्ति उनले पठायो होला? किनकि तीतस चाहिँ यो कुरामा इमान्दार थिए। तपाईँले दोस्रो कोरिन्थीको पत्र 8 अध्याय पढ्नुहोस् आज गएर। जब तपाईँलाई थाहा छ पावलले भेटी लिनलाई कसलाई पठाएको हो? माकेडोनियाको चर्च को को थिए? फिलिप्पी, थेसलोनिका र बिरियाका तिनवटा चर्चहरू चाहिँ तिनीहरूले भेटी पावललाई पठाएका थिए मिसनको लागि। त्यो भेटी लिनलाई पावलले कसलाई पठाएको? तीतसलाई पठाएको, जब तीतस चाहिँ जवान मान्छे थिए। किन भन्नुहोस् त, आर्थिक कुरामा यो मान्छे चाहिँ इमान्दार छ, देख्नुहुँदैछ नि, इमान्दार, नमुनाको जीवन। यो कारणले तीतसलाई पावलले एकदम भरोसा गरेको छ। अनि म यहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रो मण्डलीहरू र जवान भाइ बहिनीहरू जो अहिले सेवकाईमा आउनको लागि तयार हुँदै हुनुहुन्छ, तपाईँको जीवनमा यो कुरा मण्डलीले देख्नु जरुरी छ। त्यस्तो खालको इमान्दारिताको जीवन जिउनुहोस् ताकि पास्टरहरूले तपाईँलाई जिम्मेवारी सुम्पनको लागि गर्व गर्न सकुन्। हामी सबैले भन्नुपर्छ आमेन। अब तिमोथीको बारेमा पनि पावलले लेख्दछ, दोस्रो तिमोथी 1:5 मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बोजू लोइस, तिम्रो आमा युनिसबाट आएको थियो, त्यो मलाई निश्चय छ। यसो पावलले के भन्छ? मलाई निश्चय छ।
पावल चाहिँ कन्फिडेन्स छन् कि तिमोथी चाहिँ आउने मण्डलीको पास्टर हुनको लागि योग्य छ भनेको नि। तिमोथी कुन मण्डलीको पास्टर भए? एफिससको चर्चको पास्टर भए। जुन मण्डली पावलले दोस्रो मिसनरी यात्रामा सुरु गरेका थिए, त्यो मण्डलीको लागि पावलले जवान तिमोथीलाई चाहिँ पास्टरको रूपमा अभिषेक गरे। अनि पावलले भन्दछ, मलाई निश्चय छ, पावल चाहिँ निश्चित छन् कि तिमोथी चाहिँ त्यसको लागि क्वालिफाइड छन्, योग्य छन्, उनको चरित्रमा कुनै दाग छैन। अनि जवानहरू, परमेश्वरले त्यस्तो खालको जवानहरू खोज्दै हुनुहुन्छ, तिमोथी जस्तो, तितस जस्तो, जो विश्वासयोग्य छन्, जसको चरित्रमा दाग लागेको छैन, जो विश्वासमा पनि पक्का छन्। अङ्ग्रेजीमा चाहिँ सिन्सियर फेथ, तिम्रो विश्वास जो निष्कपट विश्वास, तिम्रो हजुरआमा लोइस, तिम्रो आमा युनिसबाट आएको थियो, त्यो सिन्सियर फेथ, त्यो निष्कपट विश्वास परमेश्वरले देख्नुहुँदछ। अनि आजको जेनेरेसनहरू अनि आजको पुस्ताहरू जो तपाईँहरू पास्टरसँगै काम गर्दै हुनुहुन्छ, अनि परमेश्वरले तपाईँहरूमा त्यो विश्वास भेट्टाउनु भएको होस्, ताकि तपाईँको मण्डलीले तपाईँलाई भरोसा गर्न सकेका हुन्। यसकारण आजको च्यालेन्ज चाहिँ त्यो हो कि हाम्रो मण्डलीहरूमा त्यस्तो खालको विश्वासयोग्य व्यक्तिहरू पाइन एकदम गाह्रो भएर गइरहेको समयहरूमा हामी छौँ। अब हामीले केही कुराहरू म पास्टरलाई आदर गर्ने विषयमा महत्त्वपूर्ण कुराहरू चाहिँ पहिलो कोरिन्थीको खण्डबाट अहिले म तपाईँसँग राख्न गइरहेको छु। तपाईँको बाइबल छ भने पहिलो कोरिन्थीको 9 अध्याय पल्टाउनको लागि म आग्रह गर्न चाहन्छु। हजुर, तपाईँको बाइबल छैन भने स्क्रिनमा हेर्नुहोस्, तर लेखिराख्नुहोस्। पहिलो कोरिन्थी 9 अध्यायको 7 देखि 14 पदसम्म म यहाँ सबैको लागि पढ्न गइरहेको छु। आफ्नै खर्चमा त कसले सिपाहीको काम गर्छ र? सुन्नुहुँदैछ है, क्वेसन सुन्नुहोस् है, प्रश्नवाचक चिन्ह। आफ्नै खर्चमा त कसले सिपाहीको काम गर्छ र? दागबारी लगाएर कसले त्यसको फल खाँदैन र? भेडाका बथान पालेर कसले त्यसको दुध पिउँदैन र? के मानिसको दृष्टिकोणबाट मात्र म यो भन्दैछु त? अरू के व्यवस्थाले यही कुराहरू भन्दैन र? किनकि मोशाको व्यवस्था।